जय मिश्र, आज हामीसँग पत्रकार तथा लेखक हरि जिज्ञासु हुनुहुन्छ। 4 वर्षदेखि उहाँले क्रिस्चियन आस्थाको पत्रकारिता गरिरहनु भएको छ, साथसाथै क्रिस्चियन साहित्यकार पनि हुनुहुन्छ उहाँ। उहाँले 2वटा भन्दा बढी पुस्तक निकालिसक्नु भएको छ, साथै कति पुस्तकहरू निकाल्ने क्रममा हुनुहुन्छ। हरिज्यू, तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँ पत्रकारितामा कसरी आउनुभयो?
म पत्रकारितामा कसरी आएँ भन्नलाई जब म रुकुम जिल्ला 8 बिस्कोट नगरपालिका मेरो स्यालाखदीमा म जन्मेँ, त्यहीँ हुर्केँ, त्यहीँ पढेँ। एसएलसी दिइसकेपछि म मेरो सदरमुकाम मुसिकोट खलङ्गामा बसेँ, त्यहाँ चाहिँ पढाइको सिलसिलामा आएँ। अनि त्यतिखेर मलाई चाहिँ भित्रबाट मैले चाहिँ पत्रकारिता गर्नुपर्छ भन्ने भावना चाहिँ मेरो हृदयमा आयो। त्यसपछि मैले चाहिँ त्यहीँको के अरे रुकुमकै एउटा स्थानीय साप्ताहिक पत्रिकामा काम सुरु गरेँ अनि न्युजहरू लेख्ने त्यस्तो कुराहरू मैले गर्दै गरेँ। अनि त्यसपछि मलाई चाहिँ इन्ट्रेस्ट लाग्यो कि मैले चाहिँ हाम्रो समुदायको लागि, इसाई समुदायको लागि मैले चाहिँ केही न केही लेख्नुपर्छ, केही न केही चाहिँ कुराहरूलाई चाहिँ मैले क्रिस्चियन समुदायको लागि केही न केही योगदान पुर्याउनुपर्छ भन्ने मेरो हेतुले मैले चाहिँ पत्रकारिता सुरु गरेको हुँ।
तपाईँ दाङमा रहेर, दाङ विशेष गरेर घोराईमा रहेर तपाईँले बोलावट पत्रिका निकालिरहनु भएको छ।
हजुर।
यो पत्रिका तपाईँले कति सङ्घर्षपूर्ण रह्यो वा यसलाई निकाल्न कति जटिल छ, कति गाह्रो छ, कति अप्ठ्यारो छ, यस विषयमा तपाईँको अनुभव कस्तो रह्यो?
मैले वास्तवमा तपाईँको रुकुम खलङ्गा सदरमुकाममा म हुँदाखेरि त्यहाँबाट नै मेरो पत्रकारितामा एउटा रुचि बढ्यो। अनि त्यसपछि मैले त्यहाँ पनि रुकुम सदरमुकाममा पनि रुकुम जिल्लाका इसाई समुदायको लागि भनेर केही बुलेटिनहरू चाहिँ प्रकाशन गर्थेँ। अनि त्यसपछि मेरो चाहिँ इन्ट्रेस्ट थियो, एकदम चासो चाहिँ थियो। अनि त्यसपछि मैले शुद्धाशुद्धिको कुराहरू अरू कुराहरू पनि मलाई त्यति आउँदैन थियो, तर मलाई चाहिँ भित्रबाट चाहिँ मैले केही न केही योगदान क्रिस्चियन समुदायको लागि केही योगदान पुर्याउनुपर्छ भन्ने त्यो सोचले चाहिँ मैले पत्रकारिता सुरु गरिसकेपछि म रुकुम जिल्ला मात्रै किन मैले चाहिँ यति सानो भूभागमा चाहिँ पत्रकारिता गर्ने, त्यही भएर मैले दाङमा झरेर दाङ जिल्लामा जिल्ला आसपासमा भएका छिमेकी जिल्लाहरूलाई केन्द्रित गरेर मैले चाहिँ पत्रिका प्रकाशन गर्नुपर्छ भन्ने योजनाले म चाहिँ दाङ झरेँ। त्यसपछि मैले पत्रकारिता सुरु गरेँ अनि मैले चाहिँ बोलाउट पत्रिका विधिवत रूपमा दर्ता गरेर अनि त्यसपछि मैले पत्रिका सुरु गरेँ।
पत्रिका निकाल्नलाई कति गाह्रो छ?
पत्रिका निकाल्नलाई चाहिँ एकदम गाह्रो छ। क्रिस्चियन पत्रिका त्यही पनि अब कुनै कुनै तपाईँको चाहिँ एडभर्टाइजहरू उठ्दैन। अनि त्यसमा कति क्रिस्चियन समुदायका व्यक्तिहरूले कतिपय पत्रिका पढ्ने बानी पनि छैन। अनि तर पत्रिका निकाल्नलाई एकदमै गाह्रो छ। मैले चाहिँ त्यस्ता सयौँ के अरे त्यस्ता घटनाहरू, त्यस्ता समस्याहरू मैले झेलेको छु। पत्रिका आफै बाँड्न गएको छु, चर्च चर्चमा पुर्याएको छु। अनि धेरै कुराहरू छन् पत्रिकाको। मैले पत्रिका सुरु गर्दाखेरिको अवस्था, म चाहिँ एउटा सानो घरमा बस्थेँ। अनि त्यसपछि मैले एउटा ल्यापटप थियो, त्यो ल्यापटपमा मैले टाइपिङ गर्थेँ, आफै डिजाइन गर्थेँ, आफै चाहिँ प्रेसमा गएर बुझाउँथेँ। अनि त्यसपछि मैले त्यो प्रेसमा गएर पत्रिका प्रिन्ट भएपछि मैले झोलामा बोकेर चर्च चर्चमा पुर्याउँथेँ। अनि त्यसपछि धेरै व्यक्तिहरूले मलाई चाहिँ सहायता गर्नुभयो, भाइ तपाईँले गर्नुपर्छ, पत्रकारिता चाहिँ गर्नुपर्छ, हाम्रो समुदायको लागि तपाईँले बोल्नुपर्छ भन्ने एउटा उत्साहले गर्दाखेरि चाहिँ म चाहिँ आज यहाँसम्म पुगेको हुँ।
म पनि आफै एउटा पत्रकार पनि हुँ। जब हामी प्रिन्ट मिडिया भनेको सबभन्दा गाह्रो हो। पहिला न्युज कलेक्सन गर्न जानु पर्यो, त्यसलाई टाइपिङ गर्नु पर्यो, त्यसलाई शुद्धाशुद्धि हेर्नु पर्यो, त्यसपछि उसलाई डिजाइनिङमा हाल्नु पर्यो, त्यसपछि प्रेसमा जानुपर्छ, प्लेट बनाउनु पर्छ, त्यसपछि बल्ल पत्रिका तपाईँको हातमा आउँछ, त्यसपछि तपाईँ पत्रिका झोलामा बोकेर विभिन्न मण्डलीमा जानुपर्छ। यो एउटा लामो प्रक्रिया छ।
हजुर।
यति दुःख, यति सङ्घर्ष गर्न चाहिँ तपाईँलाई कहाँबाट जोस आउँछ?
मलाई चाहिँ पहिले जब मैले सुरुमा पत्रकारिता सुरु गरेँ त्यसपछि मलाई चाहिँ मेरो एउटा मनमा एउटा भावना आयो, मैले चाहिँ मेरो समुदायको लागि चाहिँ केही न केही गर्नुपर्छ। मैले चाहिँ पत्रिकामा अरू मिडियाहरूमा चाहिँ मैले क्रिस्चियन समाचारहरू लेख्थेँ, क्रिस्चियन समुदायको न्युजहरू लेख्थेँ। त्यतिखेर चाहिँ मैले चाहिँ ती हाम्रा समाचार, हाम्रो समुदायको समाचारहरूले ठाउँ पाउँदैन थिए। मैले चाहिँ राष्ट्रिय दैनिक के अरे स्थानीय स्तरमा रहेका राष्ट्रिय दैनिक पत्रिकाहरूमा पनि मैले काम गरेँ। त्यतिखेर चाहिँ मैले न्युजहरू लेखेँ, तर ती हाम्रो समुदायको समाचारले ती पत्रिकाहरूमा चाहिँ ठाउँ पाउँदैन थिए। त्यसपछि मलाई चाहिँ लाग्यो मैले चाहिँ मेरो समुदायको लागि भनेर मैले चाहिँ आफै पत्रिका दर्ता गरेर मैले चाहिँ चलाउनुपर्छ भन्ने सोचले मासिक पत्रिका बोलाउट नामको मासिक पत्रिका दर्ता गरेर मैले चाहिँ सुरु गरेको हुँ। अनि एकदमै गाह्रो छ त्यो पत्रिका चलाउनको लागि। कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ म राति लगभग 2 बजेसम्म चाहिँ मैले काम गर्थेँ ल्यापटपमा एक्लै बसेर, अनि एडिटिङ गर्ने कुराहरू, डिजाइन गर्ने कुराहरू, अनि कुनै शब्दहरू मिल्दैन थियो, अनि त्यसपछि धेरै कुराहरू चाहिँ मिलाउनु पर्थ्यो। अनि त्यति गर्दा गर्दै 2 बजेसम्म काम गर्दा पनि मलाई चाहिँ भित्रबाट आनन्द आउँथ्यो त्यो काम गर्न पाउँदाखेरि। पत्रिका प्रिन्ट गरिसकेपछि पत्रिका चाहिँ चर्चमा बुझाउँदाखेरि त झन् मलाई चाहिँ धेरै आनन्द हुन्थ्यो।
त्यो सबै श्रेय परमेश्वरलाई दिनुहुन्छ।
हजुर, एकदम त्यो परमेश्वरले चाहिँ मलाई त्यो शक्ति प्रदान गरेको कारणले मैले चाहिँ यो श्रेय चाहिँ परमेश्वरलाई नै दिन्छु।
अच्छा, यो धेरै राम्रो तपाईँले उत्साहित कुरा गर्नुभयो।
हजुर,
अर्को कुरो, पत्रिका चलाएर एकदम प्रोफेसनल रूपमा जीविकोपार्जन गर्नलाई त्यही पत्रिकामै काम गरेर जीवनयापन गर्छु अनि मण्डली अनि समुदायको सेवा गर्छु र प्रभुलाई महिमा दिन्छु भन्न अहिले के यो सकिन्छ?
त्यो चाहिँ कस्तो छ भनेपछि मैले कुनै दिन सोचेको थिएँ, जब मैले सुरुमा पत्रकारिता सुरु गरेँ, मैले चाहिँ पत्रिका प्रिन्ट गर्ने सुरु गरेँ, त्यसपछि मैले चाहिँ मेरो जीवन चाहिँ मैले पत्रकारितामा अर्पण गर्छु भन्ने सोचले मैले चाहिँ पत्रकारिता सुरु गरेँ। त्यसपछि के भइदियो भनेपछि बिस्तारै सुरु गर्दाखेरि विभिन्न सङ्घर्षहरू गरेँ, अनि आर्थिक कुराहरूको अभावहरू झेलेँ। अनि कतिपय दाईहरूलाई, दाई तपाईँले चाहिँ अलिकति यो पत्रिका छाप्नु छ, मलाई चाहिँ पैसा दिनुहोस् भनेर मागेँ पनि उहाँहरूले चाहिँ दिनुभयो। त्यो उहाँहरूले दिएको सहयोगले गर्दाखेरि मैले चाहिँ आजसम्म पत्रिका प्रिन्ट गरेँ। अहिले चाहिँ युट्युबको कुराहरू, अनलाइनको कुराहरू छ, मैले न्युजहरू पनि अहिले चाहिँ राखिरहेको छु। अनि तर अहिले चाहिँ केही व्यवस्थापनका कामहरू चाहिँ गर्न नसकेको कारणले अलिकति पत्रिका अहिले ब्याक भएको छ। तर पत्रिका चाहिँ मैले फेरि पनि सुरु गरेर चाहिँ प्रकाशन गर्ने योजना बनाइराखेको छु। अनि तर यो पत्रिकामै जीवन जिउने, पत्रकारितालाई नै व्यवसाय बनेर म चाहिँ जिउँछु भन्ने चाहिँ अहिले छैन। मैले साइड बिजनेस गरेर मैले पत्रकारितालाई चाहिँ मेरो जीवनभरि बचाइरहन्छु भन्ने चाहिँ मेरो आशा छ।
पत्रिका मण्डलीहरूमा त्यति किनिँदैन वा हाम्रो विश्वासीहरूले त्यति पत्रिका किनेर पढ्ने वातावरण छैन, यसमा तपाईँ के भन्नुहुन्छ नि?
पत्रकारिता पत्रिका तपाईँको चाहिँ हामीले जब प्रिन्ट गर्छौँ, प्रिन्ट गरेर तपाईँको चाहिँ चर्चमा लान्छौँ, त्यो पत्रिका बिक्री नहुने भन्ने विषयमा के छ भनेपछि पास्टर अगुवाहरूले त्यसमा चाहिँ भूमिका खेल्नुपर्छ जस्तो लाग्छ। आफ्नो मण्डलीका विश्वासीहरूलाई उनीहरूलाई चाहिँ पत्रिका पढ्नुपर्छ, लेख्नुपर्छ, हामी चाहिँ आत्मिक रूपमा बलियो हुनुपर्छ भन्ने खालको त्यस्तो चेतना उहाँहरूले पास्टर अगुवा गुरुबाहरूले चाहिँ त्यो सिकाउनु भयो भनेपछि पत्रिका चाहिँ हाम्रो बिक्री हुन्छ। अहिले चाहिँ हाम्रो यदि हामीले सोच्ने हो, अलिकति हामीले चाहिँ बुझ्ने हो भनेपछि सेकुलर पत्रिकाहरूभन्दा चाहिँ हाम्रो क्रिस्चियन पत्रिका चाहिँ धेरै बिक्री हुन्छ, धेरै सङ्ख्यामा प्रिन्ट हुन्छ जस्तो मलाई लाग्छ। किनकि हाम्रो चाहिँ के अरे उहाँहरूले बुझिदिनु भयो, पत्रकारिताको मर्म बुझिदिनु भयो, हाम्रो समुदायको हितको लागि बुझिदिनु भयो भनेपछि त्यो चाहिँ नहुने कुरा चाहिँ के अरे असम्भव भन्ने कुरा छैन। हामी चाहिँ एक दुईजना पत्रकार, अब हाम्रो दाङको सन्दर्भमा म लगायत अरू पत्रकारिता गर्ने साथीहरू पनि त्यो पत्रकारितामा लागेर हामीले एकदम दिलो ज्यानले परमेश्वरको काम गर्न सक्छौँ जस्तो लाग्छ मलाई।
पत्रिका स्तरीयतामा पनि बहुत महत्त्वपूर्ण भूमिका हुन्छ, अनि यो स्तरीयता कसरी कायम राखिरहनु भएको छ?
हजुर हजुर। स्तरीयताको लागि मैले चाहिँ अहिले अब तपाईँको शुद्धाशुद्धिको कुराहरू हेर्ने कुराहरू लागेर अब मैले जति सक्छु त्यो चाहिँ मैले गरिराखेको छु। नसही कुराहरू चाहिँ केही कुराहरूबाट अब अग्रजहरूबाट मैले सल्लाह लिन्छु, अनि यसरी गर्न सकिन्छ, कस्तो कस्तो स्तम्भहरू राख्दाखेरि राम्रो हुन्छ, अनि अब तपाईँको सबै ठाउँका जस्तै लेखहरू आर्टिकलहरू चाहिँ कसरी समेट्न सकिन्छ, जस्तै मैले रुकुमको, रोल्पाको, प्युठानको अथवा चाहिँ सल्यानका लेखकहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ त्यो लेखहरू चाहिँ मैले राखिदिन्छु। अनि त्यो एडिटिङ गर्ने कुराहरू चाहिँ मैले जति सक्छु मैले त्यो सकिराखेको छु र त्यसको लागि खोजनीति के अरे अप्ठ्यारो भएको कुराहरू अनि त्यो नमिलेको कुराहरूलाई चाहिँ मैले अनुसन्धान गर्छु अनि त्यसपछि मिलाउँदै लगिरहेको छु अहिले।
अब पत्रकारिता नेपालभरि सम्भव छ, तपाईँले भन्नुभयो यो सेकुलर भन्दा पनि बढी बिक्नुपर्ने हो, जानुपर्ने हो, यो के कारणले यो समस्या देखिरहनु भएको छ?
हजुर हजुर। यो समस्या चाहिँ के छ जस्तो लाग्छ भने मलाई तपाईँको हामी चाहिँ नेपालभरिका क्रिस्चियन पत्रकारहरू चाहिँ युनिटी नभएर हो जस्तो लाग्छ मलाई। किनकि यदि हामी चाहिँ पत्रकारहरू र व्यवस्थापन गर्न सक्ने टिमहरू र हाम्रो समुदायको लागि केही गरौँ भन्ने खालको एउटा सोच भएको पत्रकार साथीहरू, पत्रकार दाईहरू, आदरणीय व्यक्तित्वहरू उहाँहरू चाहिँ त्यो चाहिँ एउटै ठाउँमा भएर काम नगरेर हो जस्तो लाग्छ। किनकि यदि हामीले चाहिँ काठमाडौँमा राजधानीमा चाहिँ एउटा प्रोफेसनल मिडिया चाहिँ सुरु हामी देशभरि त्यसलाई चाहिँ एकदम के अरे विधिवत रूपमा काम गऱ्यौँ भनेपछि यो सम्भव छ जस्तो लाग्छ। जस्तै म दाङको लागि रिपोर्टर बन्न सक्छु होइन, अब रुकुमको लागि हामीले एउटा रिपोर्टर बनाउन सक्छौँ। 77वटै जिल्लाबाट हामीले चाहिँ रिपोर्टरहरू राखेर काम गऱ्यौँ भनेपछि यो सम्भव छ। हाम्रो पत्रिका चाहिँ के अरे 1000 पिस मात्रै होइन, तपाईँको चाहिँ हाम्रो 15-20 हजार पिस चाहिँ हाम्रो एकैपटक चाहिँ प्रिन्ट हुनसक्छ। त्यही भएर हामीले चाहिँ एकदम राम्रो तरिकाले गर्न सक्छौँ प्रिन्ट मिडियालाई। अहिले चाहिँ भनौँ अनलाइनको धेरै अनलाइन मिडियाहरू त धेरै हुनुहुन्छ, तर त्यो एउटा छुट्टै पाटो छ र प्रिन्ट मिडियाको पनि छुट्टै पाटो, त्यसको चाहिँ लेभल र त्यसको महत्त्व चाहिँ छुट्टै छ जस्तो लाग्छ मलाई, किनकि हामीले धेरै गर्न सक्छौँ।
तपाईँ साहित्यकार पनि हुनुहुन्छ, तपाईँले दुईटा पुस्तक निकालिसक्नु भएको छ।
हजुर हजुर।
तपाईँको साहित्यिक विधा चाहिँ के के हो?
साहित्य विधा चाहिँ मेरो चाहिँ क्रिस्चियन जगतमा मैले चाहिँ आर्टिकलहरू पनि मैले धेरै लेख्छु। अनि हाम्रो बोलावट पत्रिकामा मात्रै नभएर मैले चाहिँ वचन पत्रिकाहरू अनि त्यस युवा दर्शन पत्रिकाहरूमा पनि मैले चाहिँ पठाउँछु। कहिलेकाहीँ उहाँहरूले चाहिँ प्रकाशन गरिदिनुहुन्छ, मलाई चाहिँ साह्रै खुसी लाग्छ। अरू राष्ट्रिय स्तरका पत्रिकाहरूमा पनि मैले आर्टिकलहरू पठाउँछु र सेकुलर, स्थानीय सेकुलर युगबोध पत्रिकाहरूदेखि लगेर हाम्रो चाहिँ रुकुमतिर प्रकाशन हुने आशा संचार साप्ताहिक पत्रिकाहरूमा पनि मैले आफ्नो विचार आर्टिकल चाहिँ मैले सधैँ लेखिरहन्छु। र मेरो चाहिँ वास्तवमा लेख्ने शैली भनेको तपाईँको चाहिँ गजल, मुक्तक र उपन्यास, कविताहरू चाहिँ मैले चाहिँ बढी लेख्छु। अहिलेसम्म मैले चाहिँ एउटा गजल सङ्ग्रह त प्रभुलाई नपाउँदा कहाँ थिएँ म भन्ने खालको एउटा गजल सङ्ग्रह प्रकाशन गरिसकेको छु र अर्को एउटा इसाईहरूमा देशको माया प्रेरणाका सन्देशहरू भन्ने एउटा मुक्तक सङ्ग्रह पनि मैले प्रकाशन गरिसकेको छु। अब आउने दिनमा फेरि मैले चाहिँ एउटा उपन्यास लेख्दैछु र त्यो उपन्यास चाहिँ यसरी लेखेको छ, जुन एउटा गाउँठाउँको विश्वासीहरूको अवस्था र एउटा युवतीको अवस्था, मैले चाहिँ बढी जसो प्रेम सम्बन्धको कुराहरूलाई चाहिँ बढी लेख्ने गरिरहेको छु।
तपाईँलाई यहाँ धेरै मानिसले हेरिरहेका छन्, अन्तिममा तपाईँ के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर। उहाँहरूलाई चाहिँ म के भन्छु भने साहित्य विधा र पत्रकारिता विधा भनेको चाहिँ एउटा समुदायलाई हेर्ने एउटा नजर हो, समुदायलाई देख्ने एउटा चाहिँ एउटा लाइट जस्तै मलाई चाहिँ लाग्छ, किनकि हाम्रो विधाले चाहिँ अरूलाई चाहिँ प्रभाव पार्छ। त्यही भएर पत्रकारिताले, साहित्यले चाहिँ अरू मान्छेहरूलाई चाहिँ उत्साहित पार्छ। त्यही भएर कारणले सम्पूर्ण पत्रकार साथीहरू सबैले हामी समाज परिवर्तनको लागि काम गर्नुपर्छ, समाजको लागि चाहिँ हामीले केही बोल्नुपर्छ, समाजको लागि चाहिँ हामीले केही लेख्नुपर्छ, आफ्नो समुदायको दबेर रहेका कुराहरूलाई चाहिँ हामीले बाहिर निकाल्नुपर्छ, आफ्नो समुदाय चाहिँ हेपिएको दबिएको चाहिँ कुराहरूलाई चाहिँ हामीले मिडिया मार्फत सरकार समक्ष अरू ठाउँमा चाहिँ हामीले पुर्याउनुपर्छ भन्ने जस्तो लाग्छ। त्यही भएर कारणले हामी पत्रकारितामा, साहित्य क्षेत्रमा, जुनसुकै क्षेत्रमा चाहिँ हामी एकदम सहनशील भएर एकदम साहसिक तरिकाले लाग्नुपर्छ मलाई जस्तो लाग्छ। किनकि हरेसहरू के अरे निराश हुने अवस्था हुन्छ, त्यो सबै कुराहरू हुन्छ, ती कुरालाई चाहिँ हामीले मध्यनजर गर्दै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
हुन्छ, तपाईँको समयको लागि धेरै धन्यवाद छ।
हजुर, धेरै धन्यवाद हजुरलाई पनि।